रासोपाका तर्फबाट विघटित प्रतिनिधि सभाका संसदीय दलका प्रमुख सचेतक सन्तोष परियारले रास्वपा परित्याग गर्दै रासोपाका महामन्त्री कविन्द्र बुर्लाकोटीलाई पठाएको पत्र यस्तो छ। श्री महामन्त्रीज्यू, राष्ट्रिय स्वतन्त्र पार्टी वनस्थली काठमाडौँ, विषय राजीनामा सम्बन्धमा। आदरणीय महामन्त्रीज्यू, सर्वप्रथम त राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य भएर वैकल्पिक राजनैतिक अभियानको एउटा सदस्य हुन पाएकोमा र रासोपाको जिम्मेवार सदस्य भएर नेपाली समाजको रूपान्तरणमा थोरै भए पनि राजनैतिक योगदान गर्न पाएकोमा वैकल्पिक राजनैतिक अभियानका सुरुवातकर्ता सबैप्रति हार्दिक नमन। रासोपाको सदस्य भइरहँदा मैले पार्टी र देशको हितमा इमान्दार प्रयत्न गरेको छु। निरन्तर पार्टीमा विचारको बहस गरिरहँदा त्यसलाई स्थापित गर्न नसक्दा मैले आफ्नै कमजोरीका रूपमा लिएको छु। नेपाली समाजको विशिष्ट बनावट र चरित्र अनुसारको पार्टीको विचार निर्माण गर्न नसकिएकोमा पनि म दुखी छु। यसै सन्दर्भमा गएको भदौ 23 र 24 गते नेपालको राजनैतिक इतिहासमा भएको पछिल्लो पुस्ता जेनजीको विद्रोहले नेपाली राजनीतिको परम्परागत जडतालाई खारेज गरिदिएको छ। यो आन्दोलनले यथावस्थामा अब नेपाली राजनीति अगाडि जान नसक्ने र नवयुगको नेतृत्व गर्न नसक्ने प्रमाणित भएको छ। जेनजी विद्रोहले समकालीन नेपाली समाजको चेतना निर्माणमा निकै ठूलो भूमिका खेलिरहेको छ भन्ने मेरो बुझाइ हो। यसका लागि हरेक राजनैतिक पार्टी र व्यक्तिले पनि आगामी नेपाली राजनीतिलाई अझ फराकिलो हिसाबमा सोच्नुपर्ने अवस्था आएको छ। नेपाली राजनैतिक आन्दोलनको पुनर्संरचना, अवधारणाहरूको पुनर्परिभाषा र सङ्गठनहरूको पुनर्गठन गर्नुपर्ने ऐतिहासिक जिम्मेवारी हाम्रो पुस्ताको काँधमा आएको छ। तसर्थ बदलिँदो परिस्थितिलाई आत्मसात गर्दै यस ऐतिहासिक घडीमा नेपाली राजनैतिक आन्दोलनलाई साँचो अर्थमा राष्ट्रहित र जनताको जीवनसँग जोड्नलाई म फरक खालको राजनैतिक अभियानमा सक्रिय हुनुपर्ने स्थितिका कारण आजैको मिति कार्तिक 28 2082 देखि राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै पनि जिम्मेवारीमा नरहने र पार्टीको साधारण सदस्यसम्म नरहने निवेदन गर्दछु। रासोपामा रहेर विभिन्न भूमिकामा काम गरिरहँदा मलाई साथ र सहयोग गर्ने सबै रासोपाका प्रिय साथीहरूप्रति आभारी छु। यो देश निर्माणको क्रममा, समाज रूपान्तरणको क्रममा अनि आम नेपाली नागरिकको जीवनलाई गुणस्तरीय, सुरक्षित र समृद्ध बनाउने राजनैतिक यात्रामा फेरि भेटियो भने मिठो सहकार्य हुनेछ। सन्तोष परियार, सचिवालय सदस्य, रास्वपा।
जुन किसिमको लोकतान्त्रिक पद्धतिलाई अप्ठ्यारोमा पारेको छ त्यसलाई ठाउँमा ल्याउन पनि हामी निर्वाचनमा जानुपर्छ। यसर्थ सरकारलाई पनि भन्न चाहन्छु, म राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट भन्न चाहन्छु, मेरो व्यक्तिगत तर्फबाट भन्न चाहन्छु, सरकार आफै पनि निर्वाचन विरोधी जस्तो कुराहरू नगरिदिनुहोस्। कता कता हाम्रो त्यो प्रतीत हुन्छ सरकार नै पो नचाहेको हो कि भन्ने पनि त्यो खालका अवधारणाहरू पनि आउँछन्। र निर्वाचन खारेज नगर्नु भनेको तपाईँले कसैले पनि खारेज नगर्नु हो। को आउने को नआउने त्यो तपाईँको कुरा मेरो कुरा होइन। एउटा निर्वाचन लड्न कानुनले नरोकेको मान्छे जो पनि आउन सक्छ नेपाली जनताले भोट दिए भने। तर आज हामी यसरी निषेध गरेर इलेक्सन होइन सेलेक्सन गर्न थाल्यौँ भने फेरि हाम्रो लोकतन्त्र बलियो हुँदैन, हाम्रो लोकतन्त्र स्थापित हुँदैन। 2038 सालतिर हुनुपर्छ बीपी कोइरालाले युवाहरूको बारेमा लेखेको एउटा लेख याद आउँछ मलाई। अरू धेरै कुरा त म जान्दिनँ, तर बीपी कोइरालाले त्यहाँ भनेको केही कुराहरू असाध्यै महत्त्वपूर्ण लाग्छ मलाई। बीपी भन्नुहुन्छ कि युवाहरू त अझ बढी जिम्मेवार हुनुपर्छ, किनभने हामीले बाँच्नु लामो छ, भावनाहरू मिराजहरू अझ बढी जिम्मेवार हुनुपर्छ, अझ बढी लोकतान्त्रिक हुनुपर्छ, किनकि हामीले बाँच्ने समय लामो छ। हामी बढी लोकतान्त्रिक भएनौँ, हामी बढी जिम्मेवार भएनौँ भने समाज बिग्रिन सक्छ। मलाई मन परेको एउटा त्यो। र अर्को कुरा, यदि तपाईँ लोकतन्त्र मान्ने हो भने तपाईँले फरक सत्यलाई स्वीकार्न सक्नुपर्छ, फरक तर्कलाई स्वीकार्न सक्नुपर्छ। आज मभन्दा परका, मैले जानेको भन्दा परका कुरा सत्य होइनन् भन्ने भाष्य हामीले निर्माण गऱ्यौँ भने हामीले चाहेको लोकतान्त्रिक समाज कल्पना गर्न सक्दैनौँ। यसर्थ यो निर्वाचनलाई सफल बनाऊ। यो निर्वाचन फेरि निर्वाचन भयरहित पनि हुनुपर्छ, निर्वाचन स्वतन्त्र पनि हुनुपर्छ। मान्छेको मनमा डर त्रास हुँदा हुँदै मान्छेले गएर भोट हाल्दैन। निर्वाचन त धेरैले गरेका थिए, निर्वाचन सद्दाम हुसेनले पनि गरेको थियो, निर्वाचन राणाले पनि गरेको थियो। यही काठमाडौँ 2004 सालतिर कल्याण श्रीमानलाई अझ थाहा होला, म्युनिसिपालिटी निर्वाचन यही काठमाडौँमा पनि भएको थियो, निर्वाचन पञ्चायतले पनि गरेको थियो। तर नेपालको निर्वाचनको इतिहासमा मलाई लाग्छ 2015 सालको निर्वाचन, आम निर्वाचन मलाई लाग्छ पहिलो निर्वाचन हो।
धारणा बनाउँदै हुनुहुन्छ।
सञ्चार मन्त्रीले पनि छानबिन समितिबारे छलफल चलिरहेको छ भन्दै त्यसको यहाँ केही प्रभाव छ मतलब?
अहिले त्यो हामीले पनि भर्खरै विभिन्न मिडियाहरूमा देख्यौँ, उहाँले संसदीय समितिसम्म बनाउन सक्ने खालको कुरा आएको छ। अब त्यसो पनि छलफल हुन्छ।
तपाईँहरूको विपक्षी दलहरूको बिचमा चाहिँ के भयो बिहान भएको छलफलमा के निष्कर्ष निकालेर उठ्नुभयो?
होइन, हाम्रो त त्यो हामीले त्यो 5 बुँदा जो हामीले प्रस्ताव गरेका थियौँ अस्ति, त्यसमा हामीले त प्रस्ताव गरेको, अब सरकारको के हो तपाईँको त्यो कुरा आउँछ नि, हामी त्यो कुरा बसेको छौँ।
होइन,
उहाँहरू
भनेको विपक्षी दलमा अरू दलहरू पनि त्यसमा त्यही लाइनमा आइपुग्नु भयो, माओवादी केन्द्रहरू।
होइन, त्यही हो, सबै हामी एकै ठाउँमा छौँ।
अहिलेसम्मको छलफलले एउटा खालको सकारात्मक माहौल बन्यो छानबिन समिति भन्नेतिर निष्कर्ष उन्मुख हो तपाईँहरू?
अस्तिको हेर्दाखेरि आजसम्म आउँदाखेरि त यो जो अहिले नेपाल सरकारको प्रवक्ताकै ऊबाट जे आएको छ त्यसले त संवाद छलफल सकारात्मकतिर गएको छ नै भनेर बुझ्नुपर्छ। हस्,
अध्यक्ष भएपछि छुट्टै लैजान पर्छ।
जुन किसिमको लोकतान्त्रिक पद्धतिलाई अप्ठ्यारोमा पारेको छ त्यसलाई ठाउँमा ल्याउन पनि हामी निर्वाचनमा जानुपर्छ। यसर्थ सरकारलाई पनि भन्न चाहन्छु, म राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट भन्न चाहन्छु, मेरो व्यक्तिगत तर्फबाट भन्न चाहन्छु, सरकार आफै पनि निर्वाचन विरोधी जस्तो कुराहरू नगरिदिनुहोस्। कता कता हाम्रो त्यो प्रतीत हुन्छ सरकार नै पो नचाहेको हो कि भन्ने पनि त्यो खालका अवधारणाहरू पनि आउँछन्। र निर्वाचन खारेज नगर्नु भनेको तपाईँले कसैले पनि खारेज नगर्नु हो। को आउने को नआउने त्यो तपाईँको कुरा मेरो कुरा होइन। एउटा निर्वाचन लड्न कानुनले नरोकेको मान्छे जो पनि आउन सक्छ नेपाली जनताले भोट दिए भने। तर आज हामी यसरी निषेध गरेर इलेक्सन होइन सेलेक्सन गर्न थाल्यौँ भने फेरि हाम्रो लोकतन्त्र बलियो हुँदैन, हाम्रो लोकतन्त्र स्थापित हुँदैन। 2038 सालतिर हुनुपर्छ बीपी कोइरालाले युवाहरूको बारेमा लेखेको एउटा लेख याद आउँछ मलाई। अरू धेरै कुरा त म जान्दिनँ, तर बीपी कोइरालाले त्यहाँ भनेको केही कुराहरू असाध्यै महत्त्वपूर्ण लाग्छ मलाई। बीपी भन्नुहुन्छ कि युवाहरू त अझ बढी जिम्मेवार हुनुपर्छ, किनभने हामीले बाँच्नु लामो छ, भावनाहरू मिराजहरू अझ बढी जिम्मेवार हुनुपर्छ, अझ बढी लोकतान्त्रिक हुनुपर्छ, किनकि हामीले बाँच्ने समय लामो छ। हामी बढी लोकतान्त्रिक भएनौँ, हामी बढी जिम्मेवार भएनौँ भने समाज बिग्रिन सक्छ। मलाई मन परेको एउटा त्यो। र अर्को कुरा, यदि तपाईँ लोकतन्त्र मान्ने हो भने तपाईँले फरक सत्यलाई स्वीकार्न सक्नुपर्छ, फरक तर्कलाई स्वीकार्न सक्नुपर्छ। आज मभन्दा परका, मैले जानेको भन्दा परका कुरा सत्य होइनन् भन्ने भाष्य हामीले निर्माण गऱ्यौँ भने हामीले चाहेको लोकतान्त्रिक समाज कल्पना गर्न सक्दैनौँ। यसर्थ यो निर्वाचनलाई सफल बनाऊ। यो निर्वाचन फेरि निर्वाचन भयरहित पनि हुनुपर्छ, निर्वाचन स्वतन्त्र पनि हुनुपर्छ। मान्छेको मनमा डर त्रास हुँदा हुँदै मान्छेले गएर भोट हाल्दैन। निर्वाचन त धेरैले गरेका थिए, निर्वाचन सद्दाम हुसेनले पनि गरेको थियो, निर्वाचन राणाले पनि गरेको थियो। यही काठमाडौँ 2004 सालतिर कल्याण श्रीमानलाई अझ थाहा होला, म्युनिसिपालिटी निर्वाचन यही काठमाडौँमा पनि भएको थियो, निर्वाचन पञ्चायतले पनि गरेको थियो। तर नेपालको निर्वाचनको इतिहासमा मलाई लाग्छ 2015 सालको निर्वाचन, आम निर्वाचन मलाई लाग्छ पहिलो निर्वाचन हो।